मेरो नाम शङ्कर हो, शङ्कर। यो हात साथीको लागि सलाम हो र दुश्मनको लागि फलाम हो, फलाम। बुझ्यो तिमीहरूले? बुझ्यौ
भनेर भन्नुभएको थियो राजेश हमाल दाईले। यो चाहिँ थियो राजेश दाईको। अनि म हजुरहरूलाई फेरि अर्का कलाकारको सुनाउन गइरहेको छु। उहाँ हुनुहुन्छ हजुरहरूकै मनमा बस्न सफल भइसक्नुभएका हाम्रा आदरणीय एकदमै माननीय दाई हुनुहुन्छ। अहिले उहाँ युएसमा हुनुहुन्छ। उहाँको नाम हो नारायण चारपाटी। सुनौ नारायण त्रिपाठीको। नारायण त्रिपाठीले पनि के भन्दै हुनुहुन्छ सुन्नुहोस् है त। प्रेमिकालाई फकाउँदै हुनुहुन्छ नारायण त्रिपाठीले।
ऐ तेरिको चमेली होइन, तिमी कहाँ गइरहेको थियौ भन? तिमीलाई खोज्दा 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 झन्डै मै हराएँ। प्रिय, तिमी त यहाँ हाम्रो लक्का जवान फिल्म हेर्न पो आइरहेको छौ, अझ दुई चारजना साथी पनि लिएर आउनु पर्थ्यो नि। तेरिको नरिसाउन प्रिय, एउटा कविता सुनाउँछु ल। प्रिय प्रिय, तिमी सिरक हौ भने म त्यसको खोल हुँ, तिमी सिरक हौ भने म त्यसको खोल हुँ, तिमी सुत्केरी हौ भने म तिमीले खाने ज्वानोको झोल हुँ प्रिय। आऊ ल गरौँ
भनेर भन्नुभएको थियो नारायण त्रिपाठी दाईले। अनि म हजुरहरूलाई फेरि अब भारतीय कलाकारतर्फ लाँदैछु। भारतीय कलाकारहरूको पनि हजुरलाई म सुनाउँदैछु। सुनौ भारतीय कलाकार, हजुरहरूको मनमा बस्न सफल भइसक्नुभएका कलाकार। यो सबै हजुरहरूले यसरी हेर्न पाइरहनु भएको छ, रमाइलो गर्न पाइरहनु भएको छ। कसको तर्फबाट हो यो? लक्का जवानको टिमको तर्फबाट हजुरहरूले पाइरहनु भएको छ। अब फेरि हजुरहरूलाई शाहरुख खानको म सुनाउन गइरहेको छु। सुनौ शाहरुख खानले पनि आफ्नो प्रेमिकालाई के भनेर फकाउँदै हुनुहुन्छ, सुन्नुहोस् है त।
ए किरण, बस एक बार कह देना कि तुम मुझसे प्यार करते हो। बहुत हो गया साला, बहुत हो गया। गाँव वाला तो बात कहते कि तुम मुझसे प्यार करते, लेकिन तुम मुझे क्यों नहीं कहते?
एक बार I love you कह देना, एक बार I love you कह देना। अभी मैं चला,
अभी मैं चला, फिर आऊंगा उस बार नहीं कहा तो मुझसे बुरा कोई नहीं, मुझसे बुरा कोई नहीं, बस
भनेर भन्नुभएको थियो शाहरुख खानले। यो चाहिँ थियो शाहरुख खानको। अनि म हजुरहरूलाई फेरि अर्का कलाकारतर्फ लाँदैछु। कृपया कन्जुस नगरेर होइन, हाम्रो लक्का जवानको लागि भनेर एकचोटि जोरदार ताली प्लिज, ताली बजाइदिनु होला। अब सुनौ अर्का कलाकार, भारतीय कलाकार जोनी लिभर। जोनी लिभरले पनि आफ्नो असिस्टेन्टलाई फोटो खिच्ने विषयमा अनि गाली गर्दै हुनुहुन्छ। यो लक्का जवान पनि हेर्न जानुपर्छ भन्ने टाइपको पनि गरेर भन्दै हुनुहुन्छ उहाँले। सुन्नुहोस् है त जोनी लिभर।
अरे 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 साला, मैंने तेरे को कितना ढूंढा रे, तू कहाँ पर चला गया? तू यहाँ पर आकर ये मोटी लड़की का तस्वीरें खींचकर बैठ रहा है। अरे तस्वीर खींचना चाहता है तो मेरे खींच ले रे, साइड साइड से खींच ले रे भाई, ये ले, इधर से भी खींच ले, उधर से भी खींच ले, इधर से भी खींच ले। तू क्या बोला? मेरे कैमरे से मेरे तस्वीरें नहीं खींचेंगे, तू वहां पर आ जाना, मैं तेरे को जितना देख लूंगा रे बाबा
भनेर भन्नुभएको थियो जोनी लिभरले। यो चाहिँ थियो जोनी लिभरको। अब म हजुरहरूलाई भारतीय कलाकारबाट नेपाली कलाकारतर्फ ल्याउँछु। नेपाली कलाकार हुनुहुन्छ माग्ने बुढा। माग्ने बुढाले हाम्रै सहकर्मी साथी हुनुहुन्छ, हाम्रै एउटै टिम हो उहाँ पनि। उहाँले गएर उसलाई शेरबहादुर देउवालाई चाहिँ देशको विषयमा सोध्दै हुनुहुन्छ माग्ने बुढाले। सुनौ है त, के भइरहेछ देशमा भन्ने विषयमा सोध्दै हुनुहुन्छ। शेरबहादुर देउवा अहिलेको प्रधानमन्त्रीज्यू र लाई चाहिँ गएर माग्ने बुढाले सोध्दै हुनुहुन्छ। सुनौ है त उहाँहरू दुईजना बिचको कुराकानी।
ल्याएर नेताजी त गालामा हात दिएर पो बसिरहनु भएको रहेछ। त्यसका बाजे नमस्कार शेरबहादुरज्यू, के छ त हालखबर?
के भन्नु खै माग्ने बुढो के कुरो सोध्न आया हो, सोधेर गइहाल।
या कट्टु, तपाईँलाई के भएको छ र अहिले एकदम टेन्सनमा हुनुहुन्छ त?
भर्खर एमसिसी पास गरे, खै कुन कति भागभन्दा खाने, कसले कति खाने भनेर यहाँ खाने कुरै मिलेको छ। त्यसका बाद यहाँ भित्रभित्र हाम्रो खाने कुरो मिलेको छ, डलर खाने कुरो मिलेको छ। अनि तनाव हुन टेन्सन हुन्न।
या कट्टु, हुने पनि हो नि त। ए अहिले हप्ताबाट यसो खर्च पनि आएको छैन होला, अहिले यसो टेबलपट्टि मुनिबाट आउन पनि बन्द भयो होला, अहिले सबै अहिले मन्दीमा छन्, आर्थिक मन्दीमा, त्यही भएर अहिले घरमा बसेर के गरिरहनु भएको छ एकचोटि फ्याट्ट भनिदिनु न, जनताले बुझ्न खोजिरहेको छ।
अब के भन्नु खै धोका दिने भाँस माग्ने बुढो, यसो घरमा बस्छु, एक थर्मस कफी लिन्छु, एक कार्टुन चुरोट लिन्छु, अनि बगैँचामा गएर त्यो चराचुरुङ्गी उडेको हेर्दै कफी खाँदै चुरोट तान्दै बस्ने। मैले बिहानदेखि बेलुकासम्ममा मैले हेर्दा हेर्दा भन्दाखेरि अब कतिजना त मेरो अगाडि लपेर उठ्छ।
मजाले खर्च बढी आउँछ माग्ने बुढो, के भन्नु खै थाहा जस्तो। अब 150 कप कफी खान सकिन्छ अनि एक कार्टुन चुरोट पनि खान सकिन्छ। त्यो पनि नेपाली चुरोट हो, त्यसका बाद विदेशी चुरोट।
ल खर्च, ए खर्च बढ्यो रे, ठिकै छ, खर्च घटाउने आइडिया छ मसँग। त्यो चुरोट खाने नगर्नु, एक त फेरि नेता जस्तो मान्छे भएर चुरोट खानै हुन्न, अरूलाई नखा भन्नुपर्ने मान्छेले झन् खानुहुन्छ त। खानै मन लाग्यो भने त्यो विदेशी चुरोट नखानु, नेपाली चुरोट खाने गर्नु। त्यो नेपालमा सालको पातको कमी छैन, सालको पातमा सुर्ती नबेरेर खाने गर्नु, खर्च ख्वात्तै घट्छ। अनि अर्को त्यो कफी खाने नगर्नु, कफी महँगो हुन्छ। त्यो कालो चिया खाने गर्नु, चिया पनि के अरे चिनी पनि नहाल्ने, चियापत्ती पनि नहाल्ने, कालो चिया खाने गर्नु, खर्च ख्वात्तै घट्छ। यो चाहिँ छ घरको कुरो, म अर्को कुरो सोध्छु है त। अहिले त्यो सभासद भवनमा त्यो नेता नेता बिचमा के के कस्तो कुरा भइरहेको छ एकचोटि फ्याट्ट भनिदिनु न, जनताले बुझ्नु खोजिरहेको छ, चुनाव पनि आउनु लाग्यो।
हजुर अब के भन्नु खै धोका फाल्तु माग्ने बुढो। त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पश्चिम गेटबाट बिहान सबेरै छिर्ने म हुन्छु, अरू नेता आउँदै ठेल्दै आउँदै धल्दै मलाई लास्टमा पुऱ्याउँछन्, लास्टमा बसे पनि मै हुन्छु। अनि त्यसपछि नेता नेता बिचको कुराकानी सुरु हुन्छ। कस्तो कुरो सुरु हुन्छ तँलाई थाहा छ?
कस्तो कुरो सुरु हुन्छ छिटो भन्नु नि, मलाई सुन्न मन लागिसक्यो।
है आज बिहान कति बेला उठ्यो अनि टोयलेट गरेर राम्रोसँग पेट सफा भयो कि भएन, कुन चाहिँ चामलको भात खाएर आयो, अनि त्यो अचारमा टिमुर हालेको थियो कि थिएन, नुन कतिको लागेको थियो दालमा, यस्ता वाहियात वाहियात कुरा भए त अरू केही कुरै हुन्न
अल्लाह खत्म। या त्यो संविधान सभा भवनमा गएर खानेकुरोको दालमा नुन थियो कि थिएन, अनि अचारमा टिमुर हालेको थियो कि थिएन, अनि कुन चाहिँ मासु खायो कि साग खायो, अनि तपाईँ किन हाई गरेर सुत्ने, अलि अलि नसुत्ने, एकछिन पछि सुत्नु, यस्ता यस्ता कुरा गरेर देश बन्छ। यस्तो तालले देश त के टोल पनि बन्दैन। यस्ता नेताहरूलाई सबैलाई लात्ताले दिएर एकैचोटि बागमती नदीमा, अच्छा बागमती नदी होइन क्या त्यो त, बागमती लेदो पो भइरहेछ अलिक, फेरि बागमती लेदो पनि होइन, अलिक चर्को घाम लाग्यो भने त फुटबल खेल्न मिल्ने चौरै हुन्छ। बागमती चौरमा लाएर गाडिदिन्छ नि, थाहा पाउँछ भनेर भन्ने नमिल्ने, अरू भए भन्छ कि नेताहरू भए नभने नि भनेर भन्नुभएको रहेछ माग्ने बुढाले। यो चाहिँ थियो यो दुईजना बिचको कुराकानी। अब यसमा फेरि हजुरहरूको माझमा अर्का हाम्रा अरू भाइ पनि, हाम्रो नारायण त्रिपाठी दाईको डुप्लिकेट भाइ पनि छ, केशव गोटे भाइ। उसले चाहिँ हजुरहरूलाई डान्स देखाउनेछ अनि नृत्य देखेर हजुरहरूलाई देखाउनेछ, उसले चाहिँ नृत्य देखाउँदैछ। यति भन्दै म यो हाम्रो लक्का जवान टिम सम्पूर्णलाई चाहिँ अग्रिम धेरै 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 सफलताको शुभकामना सहित म पनि